Initially, people mocked Harka Sampang, laughing at him for carrying stones and venturing into the jungle. However, his unwavering consistency and determination inspired others to face challenges and work together. He sleeps only 3 to 4 hours a day, yet never fails to be ready for the battlefield. His remarkable strength and courage are truly inspiring, as few possess such resolve. A one-man army, he motivates countless individuals to find their own determination. He set a world record, recognized by London for bringing water to Dharan through 60 kilometers of dense jungle and hills, without spending a single penny from the sub-metropolitan city. Under his leadership, he is forming a nationwide team to transform the country. Let's make a commitment today to support this campaign and help make it a reality.
धेरैजना साथीहरूले चाहिँ तपाईँको हर्क साम्पाङजीसँग चाहिँ तपाईँको बालेनजी मिल्नुपर्छ अनि तपाईँको यता तपाईँको रविजीको टिमहरू मिल्नुपर्छ भनेर धेरैजना साथीहरूले चाहिँ भन्नुहुन्छ के, बारम्बार भन्नुहुन्छ यो चाहिँ टिम देशैभरि मिल्नुपर्छ भन्ने खालको धेरैलाई चाहना पनि होला सायद होइन। हर्क साम्पाङजीको टिम र तपाईँको बालेनजीको त म अहिले भन्दिनँ तुरुन्तै होइन, रविजीको उहाँले देशैभरि तपाईँको टिमहरू बनाइराख्नु भएको छ नि त। के फरक छ भन्दाखेरि हर्क साम्पाङजीको टिम चाहिँ कस्तो भन्दाखेरि आजको समस्या के हो, के भइरहेछ, कहीँ बाटो बिग्रेको छ कि, कहीँ तपाईँको ढल तपाईँको निकास भइरहेको छैन कि, कहीँ ड्रेन बनाउनु पर्ने हो कि, कहीँ बिरुवाहरू रोप्नु पर्ने हो कि, कहीँ ब्युटिफिकेसन गर्नुपर्ने हो कि, कहीँ तपाईँको चौतारा बनाउनु पर्ने हो कि, यस्तोमा फोकस हुन्छ क्या उहाँको टिम चाहिँ कि। अब हेर्नु है कति फरक छ। अहिलेको तत्काल तपाईँको अहिलेको तत्काल समस्या के हो त्यसलाई समाधान गर्नेतर्फ जान्छ कि होइन। अब रासोपाको टिमहरूको चाहिँ तपाईँको अब 84 पछाडि के गर्ने, कस्ता नीतिहरू बनाउने होइन, के कामहरू गर्ने अनि फिल्डमा को जाने भन्ने कुरा चाहिँ फेरि छैन क्या। कोही पनि रेडी पनि हुनुहुन्न क्या, कोही पनि क्या म जान्छु म काम गर्छु भन्ने खालको कोही पनि छैन। तुरुन्त म जान्छु अगाडि, यसलाई म फेस गर्छु भन्ने खालको कोही पनि म देख्दिनँ रासोपामा। अरू पार्टीहरूको त कुरै छोडिदिनुहोस्, पुरै काम कुरै छोडिदिँदा हुन्छ होइन। त्यो म देखिरहेको छु यहाँ वास्तवमा भन्ने हो भने होइन। फरक यहाँबाट क्लियर हजुरहरूले देख्न सक्नुहुन्छ, क्लियरिटी चाहिँ यसमा छ क्या पुरै। हर्क साम्पाङजीको टिम तुरुन्तै काम गर्नुपर्छ, आजको आज what next भन्ने हुन्छ, के भोलि समाधान के गर्ने भन्नेतिर हुन्छ, के समस्या छन् कसरी समाधान गर्नेतर्फ जान्छ, केन्द्रित हुन्छ। तपाईँ इटरीको टिम हेर्नुहोस्, तपाईँ तरहराको टिम हेर्नुहोस्, तपाईँको अरू कहाँको हेर्नुहुन्छ, बराह क्षेत्रको हेर्नुहोस्, तपाईँको यता भद्रपुरतिरको टिम हेर्नुहोस्, तपाईँको यता इलामतिरको टिम हेर्नुहोस् होइन। अब धरानको त कुरै नगरौँ होइन, हेडक्वार्टरै भइहाल्यो त्यो त होइन। कहाँको चाहिँ हेर्नुहुन्छ क्या, कहाँको हेर्न चाहनुहुन्छ कि होइन। तुरुन्त आजको भोलि जे समस्या छ त्यसलाई तुरुन्त समाधान गर्नु पर्यो भन्नेतर्फ जान्छ कि हर्क साम्पाङजीको टिम चाहिँ। अब रासोपाको चाहिँ फेरि अब हजुरहरूलाई मैले भनिहालेँ होइन, कहिले के हो थाहा छैन, उहाँहरूको 84 जितेपछि होला कहिले हो थाहा छैन होइन। फरक जनताहरू चाहिँ यो कुराहरूमा चाहिँ झुकिनु हुँदैन भन्ने कुरा चाहिँ मेरो बारम्बार मैले भनिरहेको पनि हो होइन। वास्तवमा भन्यो भने सबैलाई थाहा छ कि यो रासोपालाई पनि थाहा छ, यो राजावादीहरूलाई पनि थाहा छ, तपाईँको यता कङ्ग्रेस, एमाले, यो माओवादी सबैलाई थाहा छ क्या। प्रचण्ड पनि घुमिरहेका छन् होइन, देश बनाउँछु भनेर मर्निङ वाक घुमिरहेका छन् होइन, यिनलाई पनि थाहा छ क्या मजाले कि हर्क साम्पाङजी र उहाँको टिमले मात्रै देश बनाउने हो भन्ने कुरा सबैलाई थाहा छ। तर के गरिरहेको हो, रासोपाकामा किन मान्छेहरू जोडिरहेका हुन्, अर्कातिर कता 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 किन कुदिरहेको राजावादीहरू भएर कता के किन कुदिरहेको, they are just testing water, पानी मात्रै टेस्ट गरिरहेको, अरू केही पनि होइन। मैले देख्दाखेरिको केसमा मलाई लाग्दैन तपाईँको सधैँ जनताहरू झुकेर त्यहीँ बसिराख्नुहुन्छ भन्ने मलाई लाग्दैन कहिले पनि, मैले सोचेको पनि छैन वास्तवमा। किनभने हामीलाई त प्रत्येक स्टेपहरूको समस्याहरू समाधान गर्दै हिँड्ने एउटा टिम चाहिएको हो क्या, प्रत्येक दिनको समस्या समाधान यो खालको हामीलाई चाहिरहेको नेपालमा त्यो खालको मोडेल विकास गरिराख्नु भएको हर्क साम्पाङजीले होइन। हर्कपथ भनेको त्योभन्दा धेरै ब्रोड छ क्या, विभिन्न तपाईँ हामी देख्छौँ डुङ्गा बोक्ने, के बोक्ने, बिरुवा रोप्ने मात्रै देख्छौँ, त्योभन्दा एकदमै ठुलो ब्रोड हो क्या। एउटा युनिभर्सिटीमा पढाइ हुने भन्दा पनि त्यो व्यापकता छ क्या, एकदम कम्प्रिहेन्सिभ छ क्या, त्यो विषय भेग छ क्या होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने जनताहरू एक दिन, दुई दिन, 5 दिन झुकिनुहुन्छ होला, तर सधैँ झुकिन सक्नुहुन्न कि वास्तवमा भन्ने हो भने, होइन। ती मान्छेहरू काममा विश्वास गर्ने मान्छेहरू, तुरुन्तै जसलाई समाधान चाहिएको छ, तुरुन्तै जसलाई भोलिको दिनमा आजको समस्या देख्नुहुन्छ, आजै त्यसलाई समाधान गर्नेतर्फ लाग्नुहुन्छ, त्यस्ता खालका व्यक्तिहरू जोडिँदै जानुहुनेछ वास्तवमा अर्को टिममा चाहिँ। हर्कजीले चाहिँ देशैभरि तपाईँको टिम फर्मेट गर्नुहुँदैछ। तपाईँको पनि गाउँठाउँ बनाउनु चाहनुहुन्छ भने नम्बर मैले बारम्बार हालिदिइरहेकै छु, त्यही नम्बरमा हजुरहरूले कल गर्नुहोला र टिम बनाउनु होला। देशमा आज हामी के गरिरहेको छौँ, आजको समस्यासँग कसरी जुझ्ने, भोलिको होइन क्या, आजको समस्यासँग कसरी जुझ्ने, यो टिम चाहिएको छ हामीहरूलाई, होइन। त्यही भएर अर्को टिमभन्दा यथार्थ टिम, होइन, अरू टिम हुन सक्दैन। अरू त तपाईँको भोलि बादमा सधैँ देखेकै हो, होइन, भोलि पर्सि गरौँला भन्ने खालको, यस्तो खालको होइन। हामीलाई तुरुन्तै तपाईँको आजभन्दा आज, भोलिभन्दा भोलि हामीलाई त्यो चाहिएको हो, होइन, तुरुन्तै समाधान चाहिएको हो। हामी परिकल्पनामा बाँच्न सक्दैनौँ अब यथार्थदेखि बाहेक। तपाईँ यथार्थ हामीले देखिसकेका छौँ, तर हामी परिकल्पनामा बाँच्न सक्दैनौँ। गाइस, तपाईँले जतिले जहाँ जहाँबाट हेरिराख्नु भएको छ, यो टिम बनाउन चाहनुहुन्छ भने तपाईँको गाउँ छरछिमेकमा पनि हर्कजी आउनुहुनेछ, किनभने तपाईँहरूको पनि उत्तिकै कन्ट्रिब्युसन छ कि हर्कजीले मात्रै बनाउनुपर्छ, धरानले मात्रै बनाउनुपर्छ भन्ने होइन। प्रत्येक गाउँठाउँ, तपाईँको गाउँपालिका, वडा सबैतिर, छरछिमेक सबैतिर यो टिम आवश्यक छ अहिले नेपालमा, है त। Thank you so much, thank you all. धेरै फरक छ है, जनताहरू कोही झुकिनुहुन्छ जस्तो मलाई लाग्दैन, धेरै फरक छ अर्को टिम र अन्य टिमहरूमा, है त। Thank you so much. अब कोसँग को मिल्ने भन्ने कुरा चाहिँ अब चाहिँ हजुरहरूले आफै क्लियर भयो होला यो भिडियोबाट भन्ने मलाई आशा लागेको छ, है त। Thank you, thank you all.